प्रस्तुत छ असार महिनाको 31 गते आइतबारदेखि श्रावण महिनाको 6 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्री नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा शुभकर रहन सक्दछ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा विश्लेषण गर्ने प्रयत्न गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
असार महिनाको 31 गते आइतबारको दिनमा भद्रा बिहान 8:56 रहनेछ। श्रावण महिनाको 1 गते सोमबारको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने, सोमबारे औँसी, दक्षिणायन आरम्भ, कण्डारक पूजा, लुतो फाल्ने दिन र थारूगुरिया पर्व समेत रहेको छ। 2 गते मङ्गलबारको दिनमा अधिक मास अपुपदान आरम्भ र मत्स्य नारायण मेला आरम्भ समेत रहेको छ। 5 गते शुक्रबारको दिनमा भद्रा बेलुका 5:27 प्रारम्भ हुन्छ भने 6 गते शनिबारको दिनमा भद्रा बिहान 6:22 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असार महिनाको 31 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। श्रावण महिनाको 1 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 2 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 3 गते बुधबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 4 गते बिहिबारको दिनमा पूर्वाह्न 9:56 अगाडि पश्चिम र उत्तर दुवै, त्यस पछाडि पूर्व र उत्तर यो दुईवटा दिशा शुभ रहेको छ। 5 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने 6 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 10:23 मिथुन राशिमा रहनेछ। सोमबार बेलुका 10:23 बिहिबार बिहान 9:56 कर्कट राशिमा रहनेछ भने बिहिबार बिहान 9:56 पछाडि सिंह राशिमा जानेछ।
अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ, जोस जाँगर थपिनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आय आर्जन पनि लिन पाइनेछ। त्यस्तै गरी यो अवधिमा तपाईले साथीभाइको सरसल्लाह लिएर कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ। विशेष गरेर साथीसङ्गीसँग मिल्ने र त्यो काम कार्यलाई अगाडि बढाउने गर्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 9:50 अवधिमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ र जसको फल रहनेछ चतुर्थे कलहागम। यसको अर्थ हो तपाईको आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा सुधार ल्याउन आवश्यक देखिन्छ, लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। सँगसँगै पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र नयाँ निर्णय लिनुहोला र जिम्मा लिएका काम कार्यहरूलाई समय तालिका बनाएर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। समय अलिक कमजोर छ, एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडि शनिबारसम्मको अवधि भने सुधारोन्मुख रहनेछ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, बौद्धिक कलाको प्रशंसा समेत मिल्नेछ। त्यस्तै गरी यो बेलामा परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग, तपाईले लामो समयदेखि नबुझेका कुराहरू, अन्यलमा परेका कुराहरूलाई छिचोल्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। समय सकारात्मक छ। यो बेलामा तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने तपाईले पछि गर्छु भनेर साँचेर नबस्नुहोस्। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मेष राशि हुने जनका लागि आइतबार र सोमबार यो दुई दिन साथीभाइ, सहोदरका व्यक्ति, ती व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बिहिबार पूर्वाह्न 9:50 पछाडि शनिबारसम्मको अवधि अब राम्रो सुरु हुन्छ। यो बेलामा तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धार्मिक, आध्यात्मिक अनि परोपकारी क्रियाकलापमा समेत सक्रिय रूपमा सहभागी हुन पाउनुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँग केही मनमुटाव थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै यो बेलामा तपाईलाई धन सञ्चय गर्ने वातावरण पनि बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यति न हो, तपाईले यो बेलामा अल्छीपना त्यागेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै आर्थिक अवस्था विशेष सुधार आउनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। काम गर्ने जोस जागर समेत बढेर जानेछ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले पराक्रम बन्नेछ, प्रसिद्धि कमाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। कृषि क्षेत्रबाट, बन्द व्यापारबाट, पशुपालनबाट समेत राम्रो आय आर्जन लिँदै अगाडि बढ्ने अवधि रहेको छ। त्यसकारणले यो बेलामा तपाईले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडि शनिबारसम्मको अवधि भने अलि कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्यमा पनि केही गडबड हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। यो बेलामा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि जित्छु भनेर अगाडि नबढ्नुहोस्, त्यसमा मेलमिलापद्वारा अगाडि बढ्नु नै राम्रो हुन्छ र जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँ घरभन्दा टाढा हुनुहुन्छ, कामको सिलसिलामा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन अवसर प्राप्तिको योग देखिन्छ र पनि अल्छीपना भने हाबी हुन सक्दछ। अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबार र सोमबार यो दुई दिन धन सञ्चय गर्ने खाले समय छ। कुल कुटुम्बको सरसल्लाह परामर्शमा अगाडि बढ्नुहोस्, अल्छीपना त्याग्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 9:50 पछाडि शनिबारसम्मको अवधि अलि कमजोर छ, एकदमै जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। सजग संयम रहनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिनेछन्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। यो बेलामा तपाईँको आफ्नो वर्चस्व रहनेछ। कार्यक्षेत्रमा धेरै व्यक्तिलाई प्रभावमा तुल्याउन तपाईँले सक्नुहुनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अरू व्यक्तिलाई प्रभावमा तुल्याउन सकिनेछ। बोलीकै भरमा बोलीमा मिठासपन आउनेछ। सँगसँगै यो बेलामा धन सञ्चय गर्ने वातावरण पनि बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको, धार्मिक क्रियाकलापको नेतृत्व गर्दाखेरिमा तपाईँलाई फाइदा पुग्नेछ। त्यसबाट पछिसम्म धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई जुट्ने अवस्था देखिन्छ। विशेष गरेर धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुने खाले अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न पाउनुहुनेछ। कृषि क्षेत्रबाट, बन्द व्यापारबाट, पशुपालनबाट राम्रो आय आर्जन लिन सक्नुहुनेछ। त्यस्तै गरी काम गर्ने जोस जाँगर बढेर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। साथीसँगै साथीभाइ अनि सँगसँगै सहोदरका व्यक्तिहरूसँग भेटघाट हुने, लामो समय पछाडि मित्र मिलन हुने र मन मिल्ने व्यक्तिसँग बसेर आनन्दको अनुभूति पनि गर्न पाउनुहुनेछ। मिष्टान्न भोजनको अनुभूति पनि गर्न पाउनुहुनेछ। यो बेलामा जिम्मा लिएका काम कार्यहरूलाई सम्पन्न गर्दै नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने खाले तपाईँलाई अवसर समेत जुट्ने अवस्था देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला, पछि गर्छु भनेर साँचेर नराख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा सामान्य कुरामा नभुल्नुहोस्, अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता तपाईँलाई नोक्सानी पुर्याउने हो कि भन्ने सम्भावना छ। अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै टाढाको यात्रा पनि नगर्नु राम्रो हुन्छ। नयाँ क्षेत्रको प्रवेश यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि राम्रो हुन्छ। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँले नै सम्पन्न नगर्दाखेरिमा विपक्षीहरूले दुःख दिने अथवा कुरा काट्ने अथवा समस्या अझ ल्याउन सक्दछन्। समयमा नै सम्पन्न गर्दै अगाडि बढ्नुहोला। भनाइ खानुपर्ने अवस्था पनि देखिन्छ। समय अलि कमजोर छ, सजग संयम रहेर अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिसँग आफ्नो पहुँच स्थापित गर्न सकिनेछ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। नाम दाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। यो बेलामा जति तपाईँले काम आँट्नुहुन्छ त्यस अनुरूप सरल तपाईँले बनिदिन्छन्, अगाडि बढ्न सकिनेछ। मन मस्तिष्क अनुरूप तपाईँका काम कार्यहरू बन्नेछन्। जे आँट्नुहुन्छ त्यो पुग्छ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार पूर्वाह्न 9:50 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। सँगसँगै यो बेलामा कुल कुटुम्ब आफ्ना आप्तजनसँगको सम्बन्ध समेत निकट बनाउन सक्नुपर्नेछ। तपाईँले यदि ती व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै अप्ठ्यारा परिस्थितिबाट पनि अगाडि बढ्न सक्नुहुनेछ। कुल कुटुम्बलाई अगाडि बढाउनुहोला। धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा समेत सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यति हो, यो समयमा अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, श्रम गर्नुहोस्। त्यसको ढिलै भए पनि तपाईँलाई सकारात्मक ऊर्जा अथवा आर्थिक पक्षमा मजबुतीको योग त्यो खाले अवस्था देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि फुर्मासे बानी हुन्छ कि भन्ने सम्भावना छ। खर्चको मात्रा बढ्नेछ, स्वास्थ्यमा थोरै गडबडी छ। एकदमै संयम सजग रहेर अपुरा काम कार्यहरूलाई नै निरन्तरता दिनु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ भने बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा ढिले भए पनि सकारात्मक ऊर्जा मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन आर्थिक दृष्टिले मजबुतीको योग देखिन्छ। तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईँले हात लाग्ने खाले समय छ, हात पार्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। थोरै मिहिनेतबाट अधिक लाभ लिने खाले समय पनि मान्नुपर्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक छ। तपाईँलाई विशेष गरेर आर्थिक क्रियाकलापलाई अझ सक्रिय बनाउनु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि भने अलि खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा अथवा धेरै तपाईँले लगानी गर्दा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र नवीन काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। एकल रूपमा सक्छु के अरे आँट्छु के अरे भनेर अगाडि बढ्दा पछि गएर तपाईँलाई नोक्सानी बेहोर्नु पर्ने, अन्यलता हुने खाले सम्भावना छ। सँगसँगै यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन लगानी यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि फाइदाजनक रहन सक्दछ। लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना ज्यादा देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी यो बेलामा तपाईँले धन सञ्चय गर्न पनि पाउनुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने सँगसँगै नयाँ काम कार्यहरूलाई समेत अगाडि बढाउने खाले यो अवधि रहेको छ। तपाईँले पाएका मौकाहरूलाई सामान्य केही खाले अब्जस आइलाग्यो भन्दैमा पछि नहट्नुहोस्, निरन्तर लाग्दा फाइदाजनक समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। घुमफिर गर्दै अनि धनार्जन गर्ने समय रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि अलि खर्चिलो छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ भने बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट दशम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। विशिष्ट व्यक्तिसँग घनिष्ठता कायम रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरल तवरले बन्ने सम्भावना पनि देखिन्छ। यो समय तपाईँलाई विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरू र कार्यक्षेत्रमा केही अदल बदल चाहने व्यक्तिहरूका लागि विशेष सकारात्मक समय छ, पहल गर्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम कष्ट गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। आर्थिक पक्ष मजबुत बन्ने खाले समय रहेको छ। तपाईँले गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पति पत्नी भएर कतै केही नयाँ काम कार्यको आयोजना गर्नुभएको छ भने त्यसमा सरलतापूर्वक सफलता मिल्नेछ। प्रियजनसँगको भेट हुने सम्भावना देखिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर जुट्नेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत सामान्य तपाईँले समय दिँदाखेरिमा पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। मनोरञ्जनपूर्ण समय रहेको छ। यो अवधिमा तपाईँले विशेष गरेर आर्थिक क्रियाकलापलाई नै सक्रिय रूपमा अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता धेरै दुःख गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने, अनि कता कता आफूभित्र पनि शङ्का उपशङ्काहरू उब्जने अनि मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने, सँगसँगै आफ्ना आफन्तजन साथीभाइसँग समेत अमेल हुने सम्भावना बढी छ। त्यसकारणले यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। टाढाको यात्रा, नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोक्नुहोला। सँगसँगै यो बेलामा तपाईँलाई अरू व्यक्तिले उक्साहट गर्ने, उक्साउने अनि लगानी गर्ने, फुर्मासे बानी विकास हुने, नकारात्मक क्रियाकलापमा सरिक हुने जस्ता सम्भावनाहरू पनि बलियो देखिएको हुनाले ती कुराहरूबाट बच्नुहोला। मान्यजन गुरुजनको सरसल्लाह परामर्शमा मात्र काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने समय छ। नोकरीमा जस पाइनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय अलि खर्चिलो छ। फुर्मासे बानीमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट जस पाइनेछ। दीर्घकालीन रूपमा तपाईलाई सन्तुष्टि मिल्ने खाले अवस्था देखिन्छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय रहेको छ। यो बेलामा अल्छीपना त्याग्नुहोला। सँगसँगै नोकरीमा सामान्य उतार चढाव आयो भन्दैमा पछि नहट्नुहोस्। निरन्तर डटेर अगाडि बढ्दा अन्ततः तपाईँको श्रमको, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ, तपाईँको विजय हुने अवस्था देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छाकांक्षाहरू बन्नेछन्, बढेका इच्छाकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। यो बेलामा विशिष्ट व्यक्तिसँग नजिकिने, मित्रताको बन्धन गाँस्ने अनि आफ्ना कार्यक्षेत्रमा देखिएका कुनै पनि सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधारमा पहल गर्ने यो खाले समय रहेको छ। अनि जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा ठुला व्यक्तिको विश्वासको पात्र समेत बन्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि राम्रो समय छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा सिप सिक्न बुझ्न सक्नुहुनेछ। बिहिबार पूर्वाह्न 9:50 पछाडि शनिबारसम्मको अवधि आर्थिक दृष्टिले तपाईँका लागि उन्नतिकारक समय रहेको छ। छोटो समयमा नै अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सँगसँगै यो बेलामा काम गर्ने जोस जाँगर पनि बढेर जानेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। पति पत्नी भएर अथवा प्रेमी प्रेमिका भएर कुनै नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने तपाईँले योजना रच्दै हुनुहुन्छ भने त्यो पनि सफल बन्न सक्दछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने, मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने खाले यो अवधि रहेको छ। विशेषतः आर्थिक सम्झौता गर्नुहोला। आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यसबाट दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। मन मिल्ने व्यक्तिसँगको जम्कावटले मन फुरुङ्ग पनि बन्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। यो बेलामा पछि नहट्नुहोस्, निरन्तर लाग्दा ढिलै भए पनि तपाईँको श्रमको सही मूल्याङ्कन मिल्नेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि नोकरीमा लाग्ने व्यक्तिहरू र कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ, प्रयत्न गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अलिक कमजोर छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। त्यो सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। सँगसँगै अग्रज व्यक्ति मान्यजनको आदर सत्कारमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्छन् कि भन्ने सम्भावना छ। हतार गरेर ठुलो लगानी समेत यो बेलामा नगर्नुहोला। समय थोरै कमजोर भएको हुनाले सजग संयम रहन आवश्यक देखिन्छ। आर्थिक कारोबार गर्नु नै पर्ने अत्यावश्यक छ भने लिखित रूपमा बलियो भएर मात्र गर्नुहोला, नत्र भए टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्ट र समस्यामा तपाईँ सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। कल्याणकारी कार्यमा सरिक भइनेछ, परोपकारी भावना जागृति हुनेछ।
र सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले अवधि पनि मान्नुपर्दछ। धार्मिक क्रियाकलापमा सरिक हुने, उपस्थिति हुने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। विशेषतः यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्नु, त्यो कार्यमा संलग्न हुनु तपाईको लागि फाइदाजनक बन्न सक्दछ। अघिल्ला दिनहरूभन्दा केही सुधार त हुन्छ र पनि सामान्य उतार चढावहरू भने आइलाग्न सक्दछ। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नु नै तपाईको लागि उपयुक्त हुनेछ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समयमा तपाईको राशिबाट दशम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। तपाईको कार्यक्षेत्रमा देखिएका बाधा अडचनहरू क्रमशः हटेर जान्छन् र एकलौटी रूपमा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। नेतृत्वगण मान्यजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ भने विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। यो अवधिमा सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका तपाईका अपुरा काम कार्यहरूलाई पहल गर्दा सरल तवरले बन्ने सङ्केत समेत देखिन्छ। पाएको मौकालाई पछि नहट्नुहोला, नगुमाउनुहोला, ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै कार्यक्षेत्रमा केही खाले समस्याहरू छन् अथवा तपाईँले केही अदल बदल चाहनुहुन्छ भने प्रयत्न गर्नुहोस्, पहल गर्नुहोस्। तपाईँको काम कार्यको सँगसँगै तपाईँको विचारको मूल्याङ्कन हुने खाले अवधि रहेको छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ, नहतारिनुहोला। सँगसँगै बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउँदै अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ। के कस्तो छ त आइतबारदेखिको दिनहरू? आइतबार र सोमबार यो दुई दिन तपाईँका लागि अति उत्कृष्ट समय छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्ने खाले अवधि रहेको छ। यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीच, त्यस्तै गरी प्रेम प्रेमिका बीचमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था समेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। नयाँ ठाउँको तपाईँले भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। समय हर्षोल्लासपूर्वक नै बित्ने अवस्था देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु, उपयोग गर्नु, प्रयोगमा ल्याउनु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि भने अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विश्वास गरेका व्यक्तिहरूले धोका दिन सक्दछन्। गोपनीयता बाहिरिँदाखेरिमा तपाईँका विपक्षीहरूले दुःख दिन्छन् कि भन्ने सम्भावना छ। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। यो त आफ्नै मान्छे हो के रे भनेर गोपनीयता भङ्ग गर्दा पछि समस्या आउनेछ। सँगसँगै यो बेलामा नयाँ लगानी अरूको लैलै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानी हुने, गरेको लगानी सही ठाउँमा नगरिने जस्ता कुराहरू देखिन्छन्। एकदमै विचारपूर्वक अगाडि बढ्नुहोला। सकेसम्म ठुलो लगानी नगर्नु नै राम्रो हुन्छ। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजन गुरुजनको सरसल्लाह परामर्शमा मात्र काम कार्यलाई अगाडि बढाउनु उपयुक्त हुनेछ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। विशेष गरेर यो बेलामा परोपकारी क्रियाकलापमा सरिक हुने, धार्मिक क्रियाकलापमा सरिक हुने, विशेष आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा ध्यान दिनु राम्रो हुन्छ। त्यसबाट जस पनि मिल्ने अनि पछिसम्म लाभ पनि उठाउन सकिने खाले समय छ। यो बेलामा व्यक्तिगत काममा मात्र नभुल्नुहोला। सँगसँगै नोकरीमा सानातिना उतार चढावहरू आइलागे भन्दैमा पछि नहट्नुहोस्। निरन्तर लाग्दा, इमान्दारीपूर्वक अगाडि बढ्दा अन्ततः तपाईँको जित हुनेछ। तपाईँको काम, कला, श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय छ। विपरीत लिङ्गीको साथ सपोर्टमा अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि कमजोर छ, हतार नगर्नुहोला। आफूभन्दा मान्यजन गुरुजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय क्रमशः सुधारोन्मुख रहने समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता तपाईँलाई के कस्तो रहन्छ त चर्चा गरौँ आइतबारको दिनबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। विपरीत व्यक्तिहरू, तपाईँका प्रतिस्पर्धीहरू कमजोर हुनेछन् भने तपाईँका आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि विवादित रहेका क्रियाकलापहरूको अन्त्य हुनेछ। नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकिनेछ। मानिज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। कृषि क्षेत्र, श्रम मार्ग, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने समय छ। तर स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। धेरै कामको व्यस्तताका कारणले खानपिनको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि देखिएको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सकिनेछ। विशेष आकर्षण शक्ति बन्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ, नक्कल जक्कलमा ध्यान जानेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट थियो भने त्यो हटेर जान्छ, सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ र केही खाले बाधा अडचनहरू आइहाले भने पनि नआत्तिनुहोस्, क्षणभरमा नै ती हराएर जान्छन् र तपाईँको जित हुने खाले समय रहेको छ। सर्वप्रकारले शुभकारक समय रहेको हुनाले कुनै पनि नवीन लगानीको अवसर, कुनै पनि नवीन क्षेत्रको प्रवेशको अवसर, कुनै पनि सम्झौता गर्ने अवसर तपाईँलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिनेछ। त्यस्तै गरी स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। मरिमेटी आफूले काम गर्यो त्यसको जस भने अरू व्यक्तिले लिने खाले अवधि रहेको छ। अनि अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी पुर्याउँदाखेरिमा ती व्यक्तिहरू पनि रुष्ट बन्छन् कि भन्ने सम्भावना छ। यी सम्पूर्ण पक्षहरू कमजोर देखिएको हुनाले यो बेलामा नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा, नवीन लगानी, नवीन सम्झौता यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनलाई पूर्व टिपोट गरेर पूर्व तयारीका साथ अगाडि बढ्नु राम्रो हुन्छ। अत्यावश्यक छ, लगानी गर्नु नै पर्नेछ भने काम चलाउ लगानी गर्नुहोला। लिखित रूपमा बलियो भएर सँगसँगै मान्यजन अग्रज व्यक्तिहरूको समेत सल्लाह लिन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय अलि कमजोर छ, हतार गरेर अगाडि नबढ्नु नै राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ। त्यस्तै अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। यो बेलामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि राम्रो समय छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अन्यलता, नोकरीमा लाग्ने व्यक्ति, स्वास्थ्यमा थोरै गडबडी यी चिजहरू देखिएको छ। यी क्षेत्रमा भने अलि सजग, संयम र रेखदेख गर्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँका विपक्षीहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रम मार्ग, कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यो क्षेत्र विशेष फस्टाउने समय रहेको छ। तपाईँले आर्थिक क्रियाकलापलाई अलि सक्रिय रूपमा अगाडि बढाउने खाले समय पनि रहेको छ। तपाईँले सोच्दै नसोचेका, आश मारेर बसेका आर्थिक क्रियाकलापहरूले समेत गति लिनेछन्। आर्थिक उपार्जन गर्ने खाले समय मान्नु पर्दछ। यति नहो, धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिलेर स्वास्थ्य कमजोर बन्ने अवस्था पनि देखिन्छ। त्यो भने ख्याल पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने एकदमै राम्रो छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। ठूला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिको प्रिय पात्र, विश्वासको पात्र तपाईँ बन्न सक्नुहुनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू बन्नेछन्। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाउनुहुनेछ। मनज्ञ नाफा कमाउँदै अगाडि बढ्ने समय छ। यो बेलामा तपाईँले पाएका काम कार्यहरू, पाएको मौका पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। त्यसले पछि घाटा बेहोर्नु पर्ने अथवा पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित छ। सामान्य स्वास्थ्यको ख्याल गर्नुहोस्। अध्ययन अध्यापन क्षेत्रमा राम्रो समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर अन्य पक्षमा भने राम्रो समय रहेको छ। बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अलि कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन यानि कि सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। केही खाले विवादित कृत्यहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्छ कि भन्ने सम्भावना छ। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नुहोला। सँगसँगै यो बेलामा कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह परामर्श र आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उठाउन सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा पारिवारिक सद्भाव कायम रहने, मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्ने, मिष्टान्न भोजन प्राप्तिको योग अनि त्यस्तै प्रतिभाका क्रियाकलापहरूमा सरिक हुँदा भाग लिँदाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, उच्च स्थान हासिल गर्न सकिने, त्यस्तै मानसिक क्षमताको कदर हुने, बौद्धिक कला समेत बढेर जाने खाले समय रहेको छ। यो बेलामा सृजनात्मक शक्ति समेत बढेर जानेछ। तपाईँले आँटे ताकेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय भने तपाईको लागि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। तपाईले जति दुःख गर्नुहुन्छ त्यसको परिश्रमको आर्जनका लागि लामो समय कुर्नु पर्दैन, तत्कालै प्रतिफल मिल्नेछ। श्रम मार्गमा लाग्ने व्यक्ति, कृषि क्षेत्रमा लाग्ने व्यक्ति, पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति, तपाईको काम कार्यको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ। सँगसँगै यो बेलामा शत्रुपक्षहरू कमजोर भएर जानेछन्। मानसिक क्षमताको कदर हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र विशेष गरेर विपक्षीहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य पर्ने खाले अवधि मान्नु पर्दछ। आर्थिक क्रियाकलाप विशेषतः तपाईले यो बेलामा गरेको सम्झौता अनि यो बेलामा गरेको आर्थिक लगानी त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तर धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो साता स्वास्थ्यमा ख्याल पुर्याउनुहोला। शारीरिक आलस्यता, ढिला सुस्तीले काम कार्यमा बाधा व्यवधान पुग्छ कि भन्ने सम्भावना देखियो। त्यस्तै आइतबार र सोमबार अलिक कमजोर छ, धैर्यता आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:50 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। पारिवारिक सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने बिहिबार पूर्वाह्न 9:50 पछाडिको समय स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।